आफ्टरनुन सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास छ। हामी चाहिँ अहिले अब जङ्गल जानु आँटेको। हामी बहिनी, म अनि भाउजू, हामी तिनजना यहाँ बहिनीहरू, अनि हामी चाहिँ जानु लागेको साथीहरू। यस्तो छ है। कस्तो घाम लागेको,
आमामा घाम धेरै छ है, लु मरिन्छ होला त्यो चाहिँ।
म यता यो बाटो जाने,
सेउ खाएको म त।
एकछिन नै बस्नु, यो घाँटीमा थुप्रो रहेछ।
म यहाँ सेउ बोकिरहेको छु।
झन्डै
यता बामराम जाने बाटोतिर छौँ,
यता नाना यता।
न उता जानु क्या सुसु, जान्छ उता उता सिकिन्छ।
त्यसै जाउँ न।
मिलन दाइ डोको परसम्म पुऱ्याइदिनु हुँदैन।
यो
कस्तो छ र मिलन दाइ,
मिलन भाइ
यो मिलन दाइको अटो चाहिँ कतिजनाको हौ?
मेरो डोको बोकै ठिक छ?
घाममा तालिस कहाँ जानु भएको हजुर?
अब यत्रो ठुलो गाडी आउँदैछ मैले देखिनँ। डोको बङ्गाएर बसिहाल्छ।
ए आमामा गर्मीले त मलाई कस्तो गर्मी भएको कि।
कति गर्मी आज त साँच्चीमै।
म डोको बोकेँ हिँड्ने भिडियो नबनाउने।
कान्छीले चाहिँ खाजा बोकेको हो, भएर भोक लाग्छ न।
हजुर,
मैले चाहिँ डोको बोकेको।
अर्को बहिनी चाहिँ डोको बोकिरहेछ।
तर घाम चाहिँ लाग्छ। जङ्गलमा काट्ने हो। अरे भाली
हाँसै काट्यो खोली जमाना, हाँस्दै खेल्दै गयो जमाना है,
चारोमा जाँदै गयो जमाना भन्नु न।
चारोमा जाँदै गयो जमाना भन्नु रे साथीहरू।
सुँगुर पनि नाठुलो छ जहिले चारो बजे होसियार जानुपर्छ साथीहरू हेर्नु।
सुँगुरले हामीलाई कति दुःख दिन्छ होइन नाना?
नानाले फेरि सुँगुर बेचेपछि एक एक हजारको सपिङ गरिदिने अरे। नानाले फेरि सुँगुर बेचेपछि एक एक हजारको सपिङ गरिदिने अरे।
हामीले यति धेरै सुँगुरले चारो काट्नु गएकोबाट हामीलाई हजार हजारको सपिङ त पाइहाल्नुपर्छ।
तिमीतिकै हो त सुँगुर। हामी तिनजना चाहिँ जाँदैछौँ है साथी। यहाँ पर भाउजू पनि जाने भन्दै हुनुहुन्छ, भाउजू नि जानुहुन्छ।
कलरको यसको नाम के हो?
मलाई चाहिँ बादलले लागिरहेको छ। के भएको?
सम्झ होला नि भेनाले मेरो बुढी कहाँ पुग्यो भनेर। एक निमिष ल्याउनु पनि कति सजिलो हुन्छ नि। अस्तितिर भन्नु पर्दैन ल्याइदिन्छ नि।
कति गर्मी हौ?
बाले फेरि फकाएर नि अनि। बाले फेरि फकाएर नि अनि। दिदी के छ सन्चै?
सन्चै छौँ।
आयो अलिक बाबु ल्यायो मलाई।
ए
हामी चाहिँ सुँगुर चारोमा जाँदैछौँ। हाम्रो भाउजू यता चाहिँ साइली।
राम्री भाउजू एकदम ब्युटिफुल
आयो
राम्री भाउजू, चाटै पार्ने भएन।
यति राम्रो होला,
कहाँ चाहिँ रहेछ बामराङ भन्नाले कतिको टाढो छ? आयो
नजिकै होला।
आयो आयो
कहाँ चाहिँ भाउजू यता?
कहाँबाट पानी पलाएको?
हामी चाहिँ यता जाँदैछौँ। यस्तो बाटो चाहिँ एकदम रहेछ।
ढुक्कै चारो खोज्ने डोकै झऱ्यो है। चारो नभए के अब सायद बिग्रियो, सायद बिग्रियो।
चारो पाउँदैन होला आज,
चारो पाउँदैन है गाईमा कान्छी बामराङ किन डोको झऱ्यो नपाउँला है।
अर्काको जङ्गल ताकेर हिँडेको छौँ, भरे डोकोसँगै फेरि खेदायो भने।
खेदाउँछ भने के गर्नु
खेदाउँदैन त्यस्तो कहाँ हुन्छ जङ्गलमा।
नि भाउजू? यो त बामराङ हो। बामराङ भन्ने ठाउँमा हामी चाहिँ आइसक्यौँ।
छैन है बाबा, पुगेको छैन।
पुगेको छैन?
ए म त यही होला बामराङ भनिराखेको अझै पर
ए फुलहरू के यस्तो चाहिँ दुवारी फुलहरू त टन्नै रहेछ हौ। हाम्रो गाउँतिर नि पाउँछ है दुवारी फुल र।
एकछिन के यहाँ अगाडि फोटो खिच्नु
ल दुईजनै बस।
होइन कि।
ल साथीहरू, हामी चाहिँ अब जङ्गल पुग्न पुग्न आँट्यौँ। अब के गर्नु, हामी गाह्रो छ जिन्दगी चलाउनु। सुँगुर चारो खोज्यो बस्यो, त्यस्तै छ। अनि हामी चाहिँ
जान त गफ गर्दै भाउजू त कहाँ पुग्नु भयो त?
आज चाहिँ अस्ति चाहिँ बहिनी आएको थियो, आज चाहिँ म नि जाने भनेर हामी बहिनी म भाउजू तिनजना आएको। अब हेर्दै जानु होला के के पाउँछ, के के ल्याउँछौँ, हामी देखाउने नै छौँ।
उफ, रागा भर्खरै काटेको बनायो।
तर कस्तो के गर्न आएको।
रागा काटेको रहेछ हौ भर्खरै।
अरू मान्छेहरू चाहिँ काट्नु पस्दैछन्। पानी रहेछ,
भाउजू अब जङ्गल पसियो है, अब जङ्गल पसियो।
जङ्गल पसियो अरे।
म नि हिँड्छु नाना।
म त हिजै नुहाएको भाउजू। मलाई लास्टै सर्पदेखि चाहिँ डर लाग्छ कि, अरू कुरा त्यस्तै हो, यस्तोमा काट्नुपर्छ। अनि
वाउ, कति राम्रो फुल। भरे फर्किँदाखेरि म टिप्छु।
यतातिर छ तर मसिनो मसिनो रहेछ कि हो।
फुल देखाउनु न फुल।
अँ रहेछ,
नाना, माथि हेर्नु न फुल।
मसिनो मसिनो।
म लिएर आउँछु।
वाउ,
काट्दा हुन्छ ल यता पनि।
मसिनो छ नि त हौ घाँस। यहाँ लाउँदैछु न।
हुन्छ।
भिडियो पो गर्नुहुँदैछ त।
अँ
यस्तोहरू यत्रो ठुलो भए त यो त गदाउ गदाउ ठुलो हुन्छ फेरि।
अन्त नि फोटो खिचेको हो।
फोटो चाहिँ होइन, भिडियो गरेकै।
यो ल न भरे खेलाउनुपर्छ, उयोमा लाउनुपर्छ।
ल तपाईँ पनि तपाईँ यो लाउनु मेरो
ए कति राम्रो राम्रो फुलहरू पाइँदो रहेछ हौ।
उतापट्टि।
हेर्नु न,
आया खुट्टै छुरुरु घाम्यो मेरो त लु के भएको।
अब नकाटी घाँस।
अन्त
बोजूको फुल देखिन।
अनुहार त के साह्रो
भयो
हेर्नु न।
मभन्दा भाउजूले मजाले काट्नुहुन्छ त।
मिलाएर काट्न, यो पत्ता पत्ता छुट्याएर काट्न छिट्टो पुगाउँछ बारी।
हजुर
सेलो सेलो बारी पुग्छ। अलिअलि रहेछ चारो त, अलिअलि रहेछ नि।
यहाँ लुगा भिजेको के घाँस काटेको छ अब।
जङ्गलमा अलिअलि त रहेछ तर सानो सानो रहेछ साथीहरू। अनि हामी चाहिँ पल्लोपट्टि जान आँटेको। यस्तो छ है हाम्रो, यस्तो भित्र घाँस काट्नुपर्छ। अनि कसरी हो यस्तो हुँदैछ, यस्तो अलिअलि यस्तोमा चाहिँ यहाँ बसेको, यहाँ शीतल भइरहेछ। अनि जङ्गलभित्र बाँसघारी नै बाँसघारी छ। हामी चाहिँ यसरी बसिरहेको छौँ साथीहरू, पसिना नि आइरहेको छौँ। हामी चाहिँ जङ्गल पसेको, यताबाट झरेको, भारी पुग्यो सबैजनाको
मरे म मलाई के रे राम्रो के राम्रो
भारी। हजुर राम्रो निस्क्यौँ। अब एकछिन बिसाउने भनिरहेको,
उतै बिसाउनु भाउजू, उतै बिसाउनु।
बिसाउनु नि त त्यही बिसाउ।
आउन अलिकति शीतलमा
हात धुनुपर्छ होला नि त, घाम त हो।
के घाममा बस्नु लागेछ। याद आयो है मलाई।
हामी चाहिँ नसपाती पनि पाइहाल्यो।
के राम्रो हामी त।
खोइ कहाँ यो किन
हाम्रो बारी चाहिँ यहाँ छ। हामी चाहिँ बिसाउने, हाम्रो चाहिँ खाजा यो चाहिँ होइन भाउजू, काँक्रा पनि छ
काँक्रा पनि छ। हाम्रो खाजा हेर्नु है, हेर्नु यहाँनिर।
हामी सुँगुर चारोमा आएको मान्छेहरू खाजा बोकेर आउँछ नि।
कोही कोही मान्छेलाई त यो नाम पनि थाहा छैन होला।
होला नि
यसको नाम चाहिँ नस्पाती हो।
नसपाती। हामी चाहिँ काँक्रा पनि खाँदैछौँ। काँक्रा देखाउनु न भाउजू, काँक्रा है साथीहरू। मान्छेहरूको खोर्सानी पनि छ यहाँ, खोर्सानी आउनु
के अरे थुक मिल्छन् होला है हेर्नेहरूले त।
मिठो खोर्सानीसँग
मिठो हुन्छ, एकदम मिठो छ।
मिठो भारीहरूले काँक्रा।
खाना भइहाल्छ दिदीहरू। यिनीहरू त चारो ल्याउनुभन्दा धेरै खानु मात्रै भनेर।
साँच्चै निस्किन त।
म साथीहरूलाई लाग्थ्यो खानु है।
भाउजूले नाम्दा नाम्दा। पिरो पिरो पनि भयो।
मिठो भयो नि।
जङ्गलमा खाएको मिठो हुन्छ नि त। कलियो कलियो खाएको थियो, अब बिउ खोर्सानी तर पिरो रहेछ है। अब यसरी कलियो खोर्सानी म खाइदिन्छु, टिपेर पनि काटेर पनि।
आफ्नै बारीमा फलेको काँक्रा अनि आफ्नै बारीमा फलेको खोर्सानी मिठो भयो हौ।
अर्ग्यानिक है साथीहरू
हो।
हामी चाहिँ त्यसो रासायनिक मल हाल्दिनँ।
फाइनली साथीहरू, हामी नस्पाती नि खाइसक्यौँ। कस्तो भयो नस्पाती?
मिठो भयो, मिठो
काँक्रा?
मिठो, एकदम मिठो।
भयो।
यहीँनिर खुट्टानी रहेछ र।
भुँडी पनि अगायो।
हामी चाहिँ यति नै है जङ्गलमा यहाँ कटेको साथीहरू, हाम्रो चाहिँ भारी। हामी चाहिँ अब लाग्यो बाटो,
गाली गरेर हिँड्ने होला, त्यो चाहिँ डिलिट गरिहाल है।
बाटो।
तपाईँले बोलेको मात्रै राख्नुहुन्छ नि त।